जय श्री सीताराम।
प्रार्थना,
आज हामी बानेश्वर स्थित हाइटमा छौँ।
यी मेरा पुत्रहरूको दुःखलाई हरण गरिदिनुहोस्, तपाईँ यिनीहरूलाई तरुण बनाइदिनुहोस्, म जस्तै बनाइदिनुहोस्, अनि हामी जान चाहन्छौँ।
यहाँ स्मरणीय पूजनीय पिता स्वयं पण्डित हरिप्रसाद पोखरेलज्यूको यो पुण्यतिथि वार्षिक तिथिमा श्रीमद्भागवत पितृहरूको मुक्तिका लागि पोखरेल परिवारले पितृकल मुक्ति र पितृहरूको कल्याणको निमित्त गरिएको यो श्रीमद्भागवत महापुराणमा
नारदजीले यो सुनिसकेपछि भन्नुभयो, हेर्नुहोस् भक्ति महारानी, यो कलियुग हो। दारुण कलियुगको प्रभावले गर्दाखेरि तपाईँहरूमा यस्तो प्रकारको बुढापा आयो। कोही धर्म कर्म गर्ने व्यक्ति छैन, अति उग्र दुष्ट कर्म गर्नेवाला व्यक्तिहरू भएकोले गर्दा यो अधर्म भइरहेको छ।
प्रमुख वाचक हुनुहुन्छ पण्डित श्री योगेश भण्डारीज्यू।
प्रत्येक वर्ष अधर्मको वृद्धि भइरहेको छ।
बराह क्षेत्रकोमा
हो, वृन्दावनको संयोगले गर्दा तपाईँ त तरुणी हुनुभयो।
मुखारविन्दबाट श्रीमद्भागवत, त्यस्तै गरी
धन्यम वृन्दावनम येन भक्तिर नृत्यति यत्र छ। यो वृन्दावन धन्य छ जहाँ भक्ति महारानी अहिले पनि नृत्य गर्नुहुन्छ।
उपवाचक श्री पण्डित दुर्गा प्रसाद ढकालज्यूबाट यो श्रीमद्भागवत कथा यहाँहरूलाई श्रवण गराइरहेका छौँ हामीले।
तर यी ज्ञान र वैराग्यका कुनै पनि उपासक यहाँ नभएकोले गर्दाखेरि यिनीहरू बुढा भएका।
यो श्रीमद्भागवत कथा होइन, अमृत वाणी हो, अमृत हो, यो अमृत पान हो श्रीमद्भागवत कथा, जहाँ गोकर्णेश्वर भगवानले हजार तीर्थहरूमा तीर्थटन गर्नुभयो र पनि धन्नुकारीले मुक्ति पाएन र अन्तिममा चाहिँ धन्नुकारीको मुक्तिको लागि श्रीमद्भागवत महापुराण स्वयं गोकर्ण महाराजले आफैले सुनाएर धन्नुकारीको मुक्ति गराउनु भएको थियो।
भक्ति महारानी हुनुहुन्छ, मलाई त अचम्म लाग्छ। परीक्षित राजाले किन चाहिँ यस्तो अधर्म बढाउनेवाला, अधर्म फैलाउनेवाला कलियुगलाई स्थान दिनुभएको भने? यति मजाले सोधिरहनु भएको छ भक्ति महारानी, प्रेमपूर्वक सुन्नुहोस्। जुन दिन भगवान श्रीकृष्णले आफ्नो लोकलाई त्याग गरेर धराधाम जान लाग्नु भएको थियो, त्यतिखेर एकादश स्कन्धको सम्पूर्ण उपदेश सुनिसकेपछि उद्धवजी महाराजले तपाईँ त आफ्नो कर्म पुरा गरेर गोलोकधाम जाँदै हुनुहुन्छ कृष्ण, तपाईँका वियोगमा तपाईँका भक्तहरू कसरी पृथ्वीमा बस्लान् भनेर सोध्नु भएको थियो।
अर्थात् पितृहरूको मुक्ति, कुलको मुक्ति।
त्यसै बेला भगवान श्रीकृष्णले आफ्नो तेज श्रीमद् भागवतमा प्रविष्ट गराउनु भएको थियो र जहाँ जहाँ भक्ति महारानीले बोलाउँछिन् त्यहाँ त्यहाँ म पुनः प्रकट भएर आइहाल्छु, म गोलोकधाम गएको मलाई नसम्झिनु भनेर भगवान कृष्णको वचन छ। तिमीले त बोलायौ भने नीच भन्दा नीचको घरमा पनि कृष्ण जान तयार हुनुहुन्छ। त्वं तु भक्ति प्रिया तस्य सततम प्राणतोधिकार। तिमी त आफ्नो भगवानको प्राणभन्दा पनि प्यारी छौ, भगवानले छोडेर नि कहाँ जानुभएको छ? त्यसो भएको हुनाले भगवानकी त्यति प्यारी तिमी भएर पनि हेर भक्ति, तिमीले यस्तो चिन्ता गर्न मिल्छ? श्रीकृष्ण चरणाम्भोज स्मर दुःखम गमिष्यति। भगवानको स्मरण गर त, कृष्णलाई सम्झ त, तिम्रो समस्या निराकरण भइहाल्छ। अयन्तो युग धर्मो हि वर्तते कस्य दूषणम। त्यति भइकन पनि तिमी बुढी भयो, तिम्रा ज्ञान र वैराग्य यसरी अचेत बने, वृद्ध बने। यो कलियुगको प्रभाव हो। यो युगको धर्ममा कसैलाई दोष दिन मिल्दैन। धर्म कर्म गर्नेवाला सिद्ध सन्त, किनभने नारदजीले त अहिले सारा सारा संसारको यो अधर्मका प्रवृत्तिहरू देखेर आउनुभएको छ। त्यसो भएको हुनाले, युग धर्म भएको हुनाले भगवान श्रीकृष्णले पनि चुपचाप यसलाई सहन गरिरहनु भएको छ। त्यसो भएको हुनाले चिन्ता नगर्नुहोस्, भगवान श्रीकृष्ण चन्द्रको स्मरण नै तपाईँको दुःखको कारण हुन सक्छ भनेर जब नारदजीले भन्नुभयो, भक्ति महारानीलाई बडा आनन्द आयो, बडा खुसी हुनुभयो। सुररसे त्वं हि धन्योसि मद्भाग्येन समागता साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। साधुहरूको दर्शन त सारा सिद्धिलाई दिनेवाला हुन्छ। मैले बहुत ठुलो भाग्य भएर नारदजी आज तपाईँको दर्शन पाएको छु, हजुरको जय होस्। तपाईँको एक वचन सुनेर कयाधुका पुत्र ध्रुवले भगवान नारायणको ध्रुव लोक प्राप्त गरेका थिए। आज तपाईँको वचन सुनेर मेरा यी ज्ञान र वैराग्यको, मेरा छोराहरूको पनि वृद्धपन हराएर जान्छ भन्ने कुरामा म विश्वस्त छु भनेर भक्ति महारानी विश्वस्त हुनुभएको कथा पद्मपुराण उत्तरखण्ड श्रीमद्भागवत महात्म्य अन्तर्गत पहिलो अध्यायमा आज वर्णन गरियो। अब भक्तिका पुत्र ज्ञान र वैराग्यको दुःख साँच्चै भगवान श्रीकृष्णको स्मरणले निराकरण हुन्छ कि हुँदैन, ती दिव्य कथा श्रवण गर्नका लागि पुनः हजुरहरूले भोलि बेलुकासम्मको समयलाई प्रतीक्षा गर्नुपर्ने हुनेछ भन्दै परम श्रद्धेय व्यासजीको पनि आगमन भइसकेको छ। अबको दोस्रो चरणको ज्ञान मञ्चको कार्यक्रमका लागि बाँकी कार्यक्रम व्यासजीले सञ्चालन गर्नुहुनेछ। यही वचनका साथमा महात्म्य कथाबाट हामी हाम्रो अनलाइन जय बागमती अनलाइन टेलिभिजनका माध्यमबाट पनि।
टेलिभिजन हो, अनलाइन।
कलियुगको कृष्ण हुँ म, कृष्णको चोला, भजन कीर्तन गर भक्त भोलि जे जे होला। हे राधा सुनको सीमा सुन छैन पानी छ, कृष्णजीको छल गर्ने बानी छ। हे राधा सुनको सीमा सुन छैन पानी छ, कृष्णजीको छल गर्ने बानी छ। हे राधा सुनको सीमा सुन छैन पानी छ, कृष्णजीको छल गर्ने बानी। हात माथि उठाएर है त अन्तिममा जय हो। हे राधा सुनको सीमा सुन छैन पानी छ, कृष्णजीको छल गर्ने बानी छ। मेरो राधा कृष्णजीको छल गर्ने बानी छ। मेरो राधा कृष्णजीको छल गर्ने बानी छ। मेरो राधा कृष्णजीको छल गर्ने बानी छ। मेरो छैन मोल राम राम। ताली बजाएर जय हो। बाँचुन्जेल मान सम्मान दिन्छन् सलामी, बाँचुन्जेल मान सम्मान दिन्छन् सलामी, मरेपछि फाल्छन् पोली आउँछन् मलामी, मरेपछि फाल्छन् पोली आउँछन् मलामी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। बाँचुन्जेल मातिएर हिँड्छन् तर्केर, बाँचुन्जेल मातिएर हिँड्छन् तर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल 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 राम राम बोल। भक्तवत्सल भगवानको।
कसलाई बोलाउने? स्यालको बुद्धिदायक। माइतबाट मेरो भाइलाई बोलाउनु पर्छ, सालो। अरे सालो पनि यदि बुद्धिमान होला, सही सल्लाह देलान्, सालाले सल्लाह दिँदैमा बिग्रिने केही होइन। तर त्यति भएर पनि के भयो? दम्पतीनाम च कल्कनम, पति पत्नीमा नियमित झगडा छ। तीनजना सालाले गर्दा हाम्रो पूर्वीय दर्शनमा तीनवटा शास्त्र बने, अर्थात् तीनजना मामाले गर्दा भनौँ, सालाले भने पनि मामाले भने पनि एउटै। भागवत बन्यो कसले? कंस मामाले, वसुदेवको सालाले। महाभारत बन्यो कसले? शकुनी मामाले, धृतराष्ट्रको सालाले। अनि रामायण बन्यो कसले? मरिची मामाले। रावणको मामा थियो ऊ पनि, सुनको मृग भएर जाने। मरिची मामाले रामायण बनाए, शकुनी मामाले महाभारत बनाए, कंस मामाले भागवत बनाए। हिन्दीमा एउटा कहावत छ, यदि घरमा त्यो आलमारी भनिन्छ नि, पहिला पहिला आलमारी भनिन्थ्यो, त दिवाल बिगाडे आला और घर बिगाडे, मैले त भने होइन, हजुरहरू भन्दै घर बिगाडे आला, दिवाल बिगाडे आला, घर बिगाडे साला। सही सल्लाह दिँदा त राम्रै थियो, स्यालको बुद्धिदायक। त्यति भएर पनि दम्पतीनां च कल्कनम। धर्म कतै छँदै छैन। तरुणे प्रभुता गेहे स्याल कन्या। अनि लोभले मनुष्यहरूले आफ्नी छोरी चेलीको बिक्री वितरण गर्न थाले। आश्रमहरूमा दुष्ट व्यक्तिहरूको निवास हुन थाल्यो। तीर्थहरू कुनै पवित्र छैन, न नदीहरू पवित्र छन्। मन्दिरमा भिड त बहुत लामो देखिन्छ, तर भित्र भगवानको दर्शन हुँदैन। देवता यतनन्यत्र दुष्टै नष्टानि पुरुष न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नर। न त योगी न ज्ञानी न सत्कर्म गर्नेवाला कुनै, केवल यो कलिरूपी दावानलले सारा चिजहरू भस्मीभूत भइसकेका छन्। लोभले गर्दाखेरि मनुष्यहरूले अन्न बेच्न थाले, वेद बेच्न थाले, शरीर बेच्न थाले, कामिन्य केशशूलिन्य देह व्यापार बढ्न थाल्यो। यस्ता प्रकारका कलियुगका अनेक दोषहरू देख्दै देख्दै म पृथ्वीमा घुम्दै आएँ। अति आजित भइसकेपछि मैले विचार गरेँ, अब यमुनाजीमा जान्छु। भगवानले लीला गर्नुभएको वृन्दावनको यमुनाको किनारमा त केही मलाई शान्ति मिल्ला, त्यति सोचेर म यमुनाजीका किनारमा गएको थिएँ। तर त्यहाँ त मैले बहुत ठुलो आश्चर्य देखेँ। एकजना तरुणी यमुनाजीका किनारमा बालुवामा सुतेर बसेकी थिए, बहुत सुन्दरी तरुणी। उनका आसपासमा बहुत धेरै अरू त्यस्तै सुन्दरी तरुणीहरू थिए जसले ती सुन्दरी तरुणीको सेवा गरिरहेका थिए र उनकै छेउमा दुईजना बुढा पुरुषहरू पनि सुतेका थिए, सुतिरहेका थिए। ती तरुणी चारैतिर मलाई रक्षा गर्नेवाला कोही छ कि, मलाई बचाउनेवाला कोही छ कि भनेर चारैतिर हेरिरहेकी थिए। म त्यही बाटो भएर गएँ। जाँदा जाँदै मैले देखेँ धेरै तरुणीहरूले घेरिएको तरुणीलाई देखिसकेपछि यो त माताजीहरूको स्थान रहेछ, यहाँ पुरुषहरूले जान वर्जित छ भनेर टाढैबाट म तर्किएर जान लागेको थिएँ। मलाई देखेर हातले इसारा गरेर ती सुन्दरीले भनिन्, भो भो साधो क्षणम तिष्ठ मच्चिन्ताम अपिनाशय। ए महात्मा, पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस्, मेरो यो चिन्तालाई समस्यालाई हल गरेर तपाईँ जानुहोस्, किनभने तपाईँको दर्शन सम्पूर्ण प्राणीहरूका लागि कल्याणकारी हुन्छ। दर्शनम तव लोकस्य सर्वथा घरम परम। धेरैले तपाईँको दर्शन गरेर आनन्द प्राप्त गरेका छन्। त्यसो भएको हुनाले आज तपाईँले बस्नुपर्छ, मेरो दुःखलाई हरण गरेर जानुपर्छ। नारदजीले भन्नुभयो, परिचय छैन, केही छैन, चिनेको छैन, जानेको छैन, त्यत्तिकै तिमीले बोलाउने बित्तिकै म कहाँ बस्छु? कृपया आफ्नो परिचय दिनुहोस्, तपाईँ को हुनुहुन्छ? त ती नारी भन्दछिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनया मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जरे जरौ। हेर्नुहोस्, म भक्ति हुँ र यी साथमा लडेका दुईजना बुढा ज्ञान र वैराग्य हुन्। समय चक्रले यिनीहरू बहुत वृद्ध भए, जर्जर भए। यी वरिपरि सेवा गरेर बसिरहेका गङ्गा आदि गरिएका नदी हुन्, मेरा सेविकाहरू हुन्। हेर्नुहोस्, म द्रविड देशमा जन्मिएकी हुँ, कर्नाटकमा हुर्किएकी हुँ, तर गुजरातमा आइसकेपछि कलियुगको दोषले गर्दाखेरि म एकदम बुढी खण्डहर बने। हामी तिनजना साथसाथमा विचरण गर्न चाहन्छौँ, भक्ति, ज्ञान र वैराग्य। बुढी भइसकेपछि अब के गर्ने? वृन्दावन गएँ भने भगवान श्रीकृष्णको भक्तिले म तरुणी हुन्छु भन्ने सोचेर म वृन्दावन आएँ। तर म त तरुणी भएँ, मेरो कल्पना सही गराउन चाहन्छौँ। यस्तो अमूल्य, यस्तो अमृतमय कथा यहाँ हजुरहरूले श्रवण गर्ने अवसर पाउँदै हुनुहुन्छ। सावधानतया श्रृणु, कृपया हजुरहरू पनि सावधानपूर्वक सुनिदिनुहोस्। भक्तवत्सल भगवानको
जय होस्।
काल व्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम। यदि तपाईँ काल रूपी ब्यालको मुखबाट बच्न चाहनुहुन्छ भने, ब्याल भनेको के होला फेरि? ब्याल भनिन्छ सर्प। यो काल समय चक्र भनेको के हो? सर्प। काल ब्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम। यदि काल रूपी सर्पका मुखबाट बच्न चाहनुहुन्छ भने श्रीमद्भागवत रूपी भवौषधि कलियुगका मनुष्यहरूका लागि शुकदेवजीले तयार गर्नुभएको छ। जन्मान्तरे भवेत् पुण्यम एतस्मात् अपरम किञ्चित मनशुद्ध्यै न विद्यते। निश्चयका साथमा भन्दै हुनुहुन्छ सुतजी, योभन्दा अर्को मन शुद्धि गर्ने साधन छँदै छैन। बोल्नुहोस् राधे राधे। जब जन्म जन्मान्तरको पुण्य हुन्छ बल्ल भागवत श्रवण गर्ने अवसर हामीलाई प्राप्त हुन्छ। यो अलि बढी भएन र यति साह्रो विशेषता के छ? कुनै प्रमाण दिनुहोस्। बिना सिद्धान्तको, बिना दृष्टान्तको सिद्धान्त काम लाग्दैन। कुनै त्यस्तो प्रमाण छ? ओहो, सुन्नुहोस्, जतिखेर परीक्षित राजाले कथा सुन्न लाग्नु भएको थियो, शुकदेवजीले कथा सुनाउँदै हुनुहुन्थ्यो, त्यतिखेर स्वर्गबाट देवताहरू अमृतको कलश लिएर आउनुभएको थियो। परीक्षिते कदा वक्तुम कथायाम संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। स्वर्गबाट देवताहरू आउनुभयो अनि के भयो? अमृतको कलश अगाडि राखिदिनु भयो। सुखम नत्वा वदन सर्वे स्वकार्य कुशलासुरा कथा सुधम प्रयच्छस्व गृहीत्वैव सुधाम इमाम। परीक्षितका अगाडि कथा त्यो अमृतको घडा राख्दै राख्दै देवताहरूले के भन्नुभयो? 7 दिनका दिन, आजको 7 दिनका दिन परीक्षित मर्दै हुनुहुन्छ भन्ने सुनेर हेर्नुहोस्, यो स्वर्गबाट अमृत लिएर आएका छौँ हामी, अमृत पिउनेवाला फेरि मर्दैन, यो अमृत राजालाई पिलाइदिउँ। शुकदेवजी त छक्क पर्नु होइन, देवताहरूमा यस्तो उदारता कहाँबाट आयो? अमृतलाई यति सहज सरल कहिलेदेखि बनाउन थाले देवताहरूले? जसले बहुत पुण्य गरेर बल्ल बल्ल स्वर्ग जान्छ त्यसका लागि त यसो थोरै थोरै सुँगाउन अमृत दिन्छन्, बहुत दुर्लभ छ स्वर्गको अमृत, आज त पुरै घैँटै बोकेर आएका छन् राजालाई पिलाउन भनेर भन्ने सोच्दै मात्रै हुनुहुन्थ्यो। सोच्दा सोच्दै के भन्नुभयो देवताहरूले त? प्रपास्यामो वयम सर्वे श्रीमद् भागवतामृतम। अनि हामीले यो स्वर्गको अमृत तपाईँलाई दिइहाल्यौँ, बदलामा चाहिँ हामीलाई श्रीमद् भागवत रूपी अमृत दिनुहोस् न है भन्नुभयो। यो सुन्ने बित्तिकै त शुकदेवजी महाराजलाई यति हाँसो उठ्यो, गाली गरेर खेदाउनु भयो देवताहरूलाई। क्व सुधा क्व कथा लोके क्व काँच क्व मणिर्महान ब्रह्म रातो विचारे युवम तदा देवान जहासह। अरे छलिया, अरे ठगिया देवताहरू, छल गर्न आएका तिमीहरू मसँग ठगी गर्न आएका, भाग यहाँबाट। कहाँ त तिमीहरूको काँचको टुक्रो जस्तो स्वर्गको अमृत, कहाँ त मेरो मणि जस्तो श्रीमद् भागवतामृत। तुलना हुन सक्छ कहिल्यै? कसैले काँचको टुक्रो दिएर मलाई मणि दिनुहोस् न भनेर खरिद्न सक्छ, विनिमय गर्न सक्छ? अरे विनिमय त बराबरीको वस्तुमा पो हुनुपर्छ त। यति मजाले भनिदिनु भयो, स्वर्गको अमृतलाई त काँचको टुक्रासँग तुलना गरिदिनु भयो। देवताहरू यत्रो मुख लाएर फर्केर ब्रह्माजीसँग गए। ब्रह्माजीलाई उजुरी गरे, हेर्नुहोस् बुवा बुवा, हामी यत्रो अमृतको कलश लिएर गएका परीक्षितलाई बचाउन भनेर शुकदेवजीले गाली गरेर हामीलाई खेदाइदिए, हाम्रो स्वर्गको अमृतलाई काँचको टुक्रो भनेर पठाइदिए। ब्रह्माजीले भन्नुभयो ठिकै छ, चिन्ता नगर, परीक्षितको गति के हुँदो रहेछ त्यो हेरौँ न त। जब 7 दिनसम्म कथा सुनेर परीक्षितजी महाराज दिव्य भगवत धाम गोलोक धाम जान लाग्नुभयो, त्यो देखिसकेपछि त ब्रह्माजीलाई पनि आज आश्चर्य भयो, होइन यत्रो महत्त्व श्रीमद् भागवतको तौलिएर हेर्नु पर्यो भनेर सत्यरूपमा तराजु राखेर एकातिर वेद वेदान्त उपनिषद धर्मशास्त्र मीमांसा न्याय सबै राख्नुभयो, अर्कातिर श्रीमद् भागवत राख्नुभयो। तर ती सारा वेद वेदान्त उपनिषद पुराण भएको पल्ला त हलुका भएर माथि उचालियो, श्रीमद् भागवत रूपी राखेको तराजुको पल्ला पो गरुङ्गो भएर तल भइरहेछ। सत्यलोके तुलां बद्ध्वा तोलयत् साधनान्यज लघुन्यन्यनि जातानि गौरवेण इदं महत्। त्यो देखिसकेपछि त सारा ऋषिगणहरू छक्क पर्नुभयो। तदा ऋषिगणा सर्वे विस्मयं परमं ययु। योभन्दा ठुलो विशेषता के बताउनु श्रीमद् भागवत महापुराणको? त्यही भएर सम्पूर्ण शास्त्रमा सर्वश्रेष्ठ, केवल पढ्नाले मात्रै सुन्नाले मात्रै पनि भगवानको गोलोक धाम वैकुण्ठको फल प्रदान गर्नेवाला यो श्रीमद् भागवत रहेको छ। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम।
त्यसमा पनि सप्ताह विधिले श्रवण गर्यो भने त के हुन्छ? सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम्, निश्चित रूपमा मुक्ति हुन्छ। यो कथा अगाडि सनकादि ऋषिहरूले सबैभन्दा पहिला नारदजीलाई सुनाउनु भएको थियो। यद्यपि ब्रह्माजीका मुखबाट पनि नारदजीले यो कथा त सुन्नुभएको थियो, तर श्रीमद् भागवतको विधि विधान सहित यो भागवतको कथा सनकादि ऋषिले नै नारदलाई सुनाउनु भएको हो। अब शौनकजी सोध्नुहुन्छ, होइन नारदजी त कसैको घरमा पुग्नुभयो भने पनि एउटा गाई दुहुने समयभन्दा बढी समय बस्नुहुन्न। त्यस्ता अस्थिर नारदको सनकादि ऋषिहरूसँग कहाँ भेट भयो? सनकादि ऋषिहरूको पनि त्यही हो। दिउँसो गुरुदेवले भन्दै हुनुहुन्थ्यो, सनकादि ऋषि कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ अरे? 4 जना। नाम आउँछ सनक, सनन्दन, सनातन, सनत कुमार। सधैँ 5 वर्षको अवस्थाको हुनुहुन्छ, 6 वर्षको कहिले हुनुहुन्न। ब्रह्माजीको श्राप परेको छ, तर पूर्वजहरूको पनि पूर्वज। त सनकादि ऋषिहरू पनि कहीँ एक ठाउँमा चुप्पा लागेर बस्नुहुन्न। सनकादि ऋषिहरू पनि डुलन्ते, नारदजी पनि घुमन्ते। डुलन्ते र घुमन्ते एकै ठाउँमा बसेर कहाँ त्यत्रो संवाद गरेर 7-7 दिनसम्म कथा सुन्नुभयो? बताउनुहोस् त यो कथा। त सुतजी भन्नुहुन्छ, एउटा इतिहास छ, इतिहास सुन्नुहोस्। इतिहास केलाई भनिन्छ थाहा छ हजुरहरूलाई? इति भनेको यो कुरा, हास निश्चित रूपमा भएको नै हो है भनेर ग्यारेन्टीका साथमा कुनै कुरो भनिन्छ भने त्यसको नाम इतिहास। यो भएको नै थियो भन्ने अर्थ हुन्छ इतिहासको। के अरे? इति यो कुरा, हास भएको नै हो भनियो भने त्यो इतिहास हुन्छ। काल्पनिक कुरो इतिहास हुँदैन, यो भएकै हो, एउटा इतिहास छ। एक दिन, अब कथा सुरु हुन्छ। एक दिन बद्री विशालमा यी सनकादि ऋषिहरू सनक, सनन्दन, सनातन, सनत कुमार भगवान बद्रीनारायणको दर्शन पनि गरौँ, सत्सङ्ग पनि गरौँ भनेर जानुभएछ। तर त्यहाँ जाँदाखेरि सत्सङ्ग आरम्भ भएकै थिएन। त्यहाँ उहाँहरूले नारदजीलाई देख्नुभयो। नारदजी र सनकादि ऋषिको दाजुभाइको नाता छ, एउटै ब्रह्माजीका छोरा, ब्रह्माजीका मानसपुत्र सनकादि ऋषि, ब्रह्माजीकै काखबाट प्रकट हुनुभएको नारदजी त नातामा भाइ पर्नुहुन्छ। सत्सङ्गका लागि आउनुभएका सनकादि ऋषिहरूले जब भाइलाई देख्नुभयो, आहा नारदजी पनि परम वैराग्य छन्, भगवानका अनन्य भक्त हुन्, यिनलाई पनि यो सत्सङ्गमा समावेश गर्न पाए के हुन्थ्यो भनेर विचार गर्दै हुनुहुन्थ्यो। तर नारदजीको अनुहारमा त 12 बजिरहेको छ। बोल्नुहोस् राधे राधे। हजुरहरूले अनुहारमा 12 बजेको देख्नु भएको छ? कसले देख्नु भएको छ भन्नुहोस् त, हात उठाउनुहोस् त। अनुहारमा 12 बजेको देख्नेहरूले हात उठाउनुहोस् त। हजुरले देख्नु भएको छ? कसरी देख्नुभयो थाहा भएन, मैले चाहिँ घडीमा मात्रै देखाएको छु। बोल्नुहोस् राधे राधे। अनुहारमा 12 बजेको मैले चाहिँ देखाएको छैन। तर यहाँ के भन्नुभयो? नारदजीको अनुहारमा 12 बजेको थियो अरे। नारदजीको अनुहार घडी हो र? 12 बज्दा कसले घडी हेर्नु भएको छ? हेर्नु भएको छ घडी 12 बजेको बेलामा? छैन भने हेर्नु होला। के हुन्छ? मिनेट सुई, घन्टा सुई, सेकेन्ड सुई सबै एकै ठाउँमा थुप्रिनेको नाम 12 बज्नु हो कि है? त्यस्तै मान्छेको अनुहारमा पनि हाव भाव भङ्गिमा सबै कच्याकुचुक्क परेर एकै ठाउँमा थुप्रियो भने अनुहारमा 12 बज्यो। बोल्नुहोस् राधे राधे। आज नारदजीको अनुहारमा 12 बजेछ। त सनकादि ऋषि सोध्नुहुन्छ, कथन ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव। अरे नारदजी के भयो? अनुहारमा त 12 बजे छ, किन 12 बज्यो हजुरको अनुहारमा? तपाईँ जस्तो वितराग सन्तले पनि यसरी चिन्ता लिन थाल्नुभयो भने संसारमा बसेका मानिसहरू कसरी खुसी हुने? यस्तो प्रकारले शून्य चित्त भएर कता जाँदै हुनुहुन्छ? तवेदम मुक्त सङ्गस्य नोचितम वद कारण। तपाईँ जस्तो व्यक्तिले यसरी चिन्ता गर्न सुहाएन, भन्नुहोस् कारण के हो?
अब नारदजी भन्नुहुन्छ, साह्रै बुझ्नुपर्ने कुरो छ है। नारदजीलाई किन चिन्ता भएछ ध्यान दिनुहोस्। बद्री विशालमा चिन्तातुर नारदजीलाई सनकादि ऋषिले देख्नुभयो, तर नारदजी किन चिन्तातुर हुनुहुन्छ अब भन्नुहुन्छ पुरा कहानी। अहं तु पृथिवी यात ज्ञात्वा सर्वोत्तमं मिते पुष्करं च प्रयागं च काशीं गोदावरीं तदा। देवताहरू पृथ्वीमा जन्म लिएर जान पाऊ भनेर प्रार्थना गरिरहेको मैले सुने, अनि पृथ्वी कति राम्रो रहेछ, आहा पृथ्वीमा जान पाए कस्तो आनन्द हुन्थ्यो भन्ने लागेर सबैभन्दा उत्तम लोक सम्झेर म पृथ्वीमा आएँ। पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ र श्रीरङ्ग गएँ, सेतुबन्धन गएँ, अनेक प्रकारका तीर्थ म घुमेँ पृथ्वीमा। आहा, त्यति धेरै तीर्थ घुम्नुभयो त बडा आनन्द आयो होला, मजा आयो होला। नारदजी भन्नुहुन्छ आएन। जो सारा चराचर जगतको उत्पत्तिको कारण छ, यो सारा संसार बनाउने वाला हुने श्री कृष्ण। अहिले हामी पावन भएर स्थित भएर बसिरहेका छौँ, बाँचिरहेका छौँ, यो स्थिति बनाउने पनि उनै श्री कृष्ण र अन्तिममा संहार गर्नेवाला पनि उनै श्री कृष्ण। त्यही भएर श्रीमद्भागवत चतुश्लोकी भागवतमा भगवान श्री कृष्णले भन्नुभएको छ, अहमेवा समेवाग्रे नान्यतीयते सदसत्परम। यो सारा चराचर जगत जतिखेर केही पनि थिएन त्यतिखेर पनि म त थिएँ, र भोलि केही पनि अवशिष्ट नरहँदाखेरि पनि रहनेवाला एउटै अवशिष्ट भनेको म मात्रै हो। बोल्नुहोस् राधे राधे। अहमेवा समेवाग्रे त त्यही भएर विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयको हेतु हुनुहुन्छ कृष्ण। तापत्रय विनाशाय, हामी तीन प्रकारका तापले पीडित छौँ, आदि दैविक ताप, आदि भौतिक ताप र आध्यात्मिक ताप। तर भगवानको शरणमा गइसकेपछि यी तिनै प्रकारका तापबाट उन्मुक्ति पाइन्छ। त्यसो हुनाले तापत्रय विनाशाय त्यति विशेषता बताइसकेपछि अब भनियो श्री कृष्णाय वयं नमः। राधिका सहितका कृष्णलाई, श्री कृष्णलाई, कृष्ण मात्रै होइन श्री कृष्णलाई नमस्कार गर्दछौँ। भगवानको वन्दना गरिसकेपछि यहाँ शुकदेवजी महाराज, व्यासजी महाराज शुकदेवजी महाराजको वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शुकदेवजी आफ्नै आमा बिटपाको गर्भमा 12 वर्ष बस्नुभयो। किन? साक्षात् भगवानको कला अवतार हुनुहुन्थ्यो, भगवान नारायणको अवतार हुनुहुन्थ्यो। जन्मेर संसारमा आउँ भने यो संसारको मायाले बाँध्ला, त्यसो हुनाले म संसारमा जाँदै जान्न भनेर बसिरहन्थेँ। महर्षि वेदव्यासजीले जब भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुभयो, भगवान श्रीकृष्णले आएर आज्ञा दिनुभयो, बाबु बाहिर आऊ, तिमीलाई मेरो मायाले बाँध्दैन भनेर वचन दिएपछि मात्रै 12 वर्ष पछाडि जन्म लिएर आउनुभएको थियो। तर अवस्था 16 वर्षको जस्तो थियो। जन्मिने बित्तिकै पहिलो काम बालकको के गरिन्छ? नाल छेदन कर्म हुन्छ, हो कि होइन? तर जन्मिँदै 16 वर्षको जस्तो हुनुहुन्थ्यो, शुकदेवजीको नाल छेदन कर्म भएन, गर्नै परेन। किन? तुरुन्तै त्यो साललाई समेट्नुभयो, तान्नुभयो अनि आफ्नो काँधमा हाल्नुभयो। तत्कालै संसारतिर हेर्दै नहेरिकन गोविन्द जय जय गोपाल जय जय गोविन्द
जय जय गोपाल जय जय
गोविन्द गोपाल जय जय,
जय गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
ओ गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय जय,
हरि बोल। राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय। गोविन्द सङ्कीर्तन गर्दै गर्दै जङ्गलतिर जानुभयो। पछाडिबाट व्यासजी महाराज, ओहो यति विद्वान छोरो मेरो बल्ल बल्ल जन्मियो, जसले मैले जुन पुत्र कस्तो थियो, भागवत मैले लेख्दाखेरि काहीँ गल्ती भयो भने आमाको गर्भभित्रबाट पिताजी यहाँ गल्ती भयो यहाँ सच्याउनुहोस् भनेर निर्देशन गर्थ्यो। यस्तो पुत्र जन्मिएर जङ्गल गयो भनेर बिहामा पछाडिबाट बोलाउनुहुन्छ, पुत्र। उताबाट कसैले जवाब दिँदैन। तपाईँ हामीलाई कसैले बोलायो भने यसो कसले बोलायो भनेर यसो पछाडि फर्केर त हेर्छौँ, तर शुकदेवजीले हेर्नु भएन। गएको छ गएको छ गएको छ गएको छ, सिधै जङ्गल पुगिसक्नुभयो। व्यासजीको बोलाउने क्रम जारी छ, पुत्र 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 पुत्र। फर्केर हेर्नुहुन्न शुकदेवजी। जब जङ्गलको मुखमा पुगिसक्नु भएको थियो अनि त जङ्गलबाट प्रतिध्वनि आउन थाल्यो। यताबाट व्यासजी बोलाउनुहुन्छ पुत्र, उताबाट प्रतिध्वनि आउँछ पुत्र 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 पुत्र। फेरि बोलाउनुहुन्छ पुत्र, प्रतिध्वनि आउँछ पुत्र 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 पुत्र। व्यासजीलाई यही शब्दले वैराग्य भयो। म जसलाई पुत्र भनेर बोलाउँदैछु, हेर त यी सारा लता पता वृक्ष सबैले पुत्र भनेर बोलाइरहेछन्। ल यो त मेरो मात्रै छोरो होइन रहेछ। यी सबै पशु पंक्षी चरा चुरुङ्गी लता पता वृक्ष सबैको छोरो रहेछ। मैले मात्रै मोह गर्न व्यर्थ छ भनेर व्यासजी फर्केर आउनु। त्यही भएर यहाँ शुकदेवजीको वन्दना गर्दै भनिएको छ, यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। जुन शुकदेवजी महाराज जन्मिने बित्तिकै जसको नाल छेदन कर्म पनि भएको थिएन, सिधै जङ्गलमा तपस्या गर्न जानुभयो। द्वैपायनो विरहकातर आजुहाव। व्यासजीले त विरह भनेर पुत्र पुत्र भनेर बोलाउनु भयो, तर पुत्रेति तन्मयतया तरवो विनेदु, पुत्र पुत्र भनेर त रुखहरूले पो जवाफ दिए। त्यस्ता महर्षि वेदव्यासजीका पुत्र तम व्यास सोनुमुख। त्यसैले भगवानको स्वरूप पनि निलो छ। अर्थात् यो सारा चराचर जगत प्रकृति र पुरुषले चलेको छ। पुरुष रूपी भगवानको स्वरूप नै निलो छ। अब पुरुषले एक्लै सारा चराचर जगत चलाउन सक्नुहुन्न, पुरुषलाई शक्ति चाहिन्छ। तपाईँ हामीले उपासना गर्ने पनि त्यही हो, एउटा प्रकृति र अर्को पुरुष, अथवा आस्था र भक्ति। भक्तिको प्रतिमूर्ति भगवान नारायण, आस्थाको प्रतिमूर्ति भगवती, अथवा आस्था र शक्ति चाहिन्छ, विश्वास र शक्ति चाहिन्छ। भगवान हुनुहुन्छ, भगवानमा भक्ति गर्नुपर्छ, यो हाम्रो विश्वास हो। विश्वासले मात्रै जगत चल्दैन, शक्ति पनि चाहिन्छ। शक्तिकै स्वरूप नै भगवती हुनुहुन्छ। यो सारा चराचर जगत पनि विश्वास र शक्तिले चलेको छ, आस्था र शक्तिले चलेको छ। त भगवान विश्वासको प्रतीक, आस्थाको प्रतीक भगवान निलो हुनुहुन्छ। शक्ति स्वरूपिणी भगवतीको स्वरूप पहेँलो छ। राधे रानीको स्वरूप पनि पहेँलो छ। शक्तिको स्वरूप पहेँलो हुन्छ। मैले अघि पनि भने, अब सूत्रमा आउनुहोस्। विश्व ब्रह्माण्ड प्रकृति र पुरुषको संयोगले चलेको छ। यो सूत्रलाई ख्याल गर्नुहोस्।
अब रङमा आउनुहोस्। प्रकृति कस्तो रहेछ? पहेँलो। पुरुष कस्तो रहेछ? निलो। तपाईहरुले कहिले पहेँलो र निलो रङ मिलाएर हेर्नु भएको छ? मिलाएर हेर्नु होला। पहेँलो र निलो रङलाई मिलाउनु हो भने अर्को नयाँ रङ बन्छ। त्यो कुन हो? हरियो। त्यही भएर सारा विश्व ब्रह्माण्ड हेर्नुहोस् त कस्तो छ। प्रकृति र पुरुष मिलेर बनेको विश्व कस्तो छ? हरियो छ। यो भनेको प्रकृति र पुरुष हो, अर्थात् यही नै श्री कृष्ण हो, जहाँ श्री र कृष्णको संयोग छ। यही नै श्री हरि हो। प्रकृति र पुरुष भनेको श्री हरि हो। प्रकृति र पुरुष भनेको श्री राम हो। प्रकृति र पुरुष भनेको श्री कृष्ण हो। त यस प्रकृति र पुरुषको बीचमा जन्मिएका हामीले श्री कृष्णको उपासना नगरेर कसको उपासना गर्ने? श्री कृष्णाय वयं नमः। कर्षयति सर्वदेवान इति कृष्ण। जो सारा चराचर जगत प्राणीमाथि जसको एकमात्रै अधिकार छ, त्यो अधिकारको नाम के हो? कृष्ण। त त्यो श्री कृष्ण कस्तो? नमस्कार गर्न किन नमस्कार गर्ने? त्यो त हो प्रकृति र पुरुष मिलेर श्री कृष्ण बन्या हो, त किन नमस्कार गर्ने कृष्णलाई आवश्यक छ? ओहो, कृष्णका विशेषता हामीले धेरैपल्ट भन्छौँ, यो श्लोकको गहिराईमा जानुहोस् है आज। सच्चिदानन्द रूपाय। त्यो कृष्ण कस्तो रहेछ? सच्चिदानन्द रहेछ, अर्थात् सत चित र आनन्द स्वरूप रहेछ। सत भनेको सत्य, चित भनेको चिन्मय स्वरूप। जो सत त्रिकालातीत सत्य जगतमा साँचो भनेको त एउटै कृष्ण मात्रै हो, अरू केही पनि छैन। तपाई हामी सबै झुटा। तपाई हामीले हाम्रो आयु कति मानेका छौँ, कति सम्झाएको छौँ? 100 वर्ष। कुनै ग्यारेन्टी कार्ड छ तपाईहरुसँग 100 वर्ष बाँच्छु भन्ने? छैन। मानेको न हो। सधैँ भजौँ राधा र हरि, धेरै बाँचे 60 र 70। राधे कृष्ण हाय हाय, लर्के जोबन राधे कृष्णलाई। सधैँ भजौँ राधा र हरि, 60 र 70। राधे कृष्ण हाय हाय, लर्के जोबन राधे कृष्णलाई।
राधा कृष्ण हाय हाय करके जोबन राधा कृष्णलाई।
राधे कृष्ण हाय हाय, लर्के जोबन राधा कृष्णलाई।
राधा कृष्ण हाय हाय करके जोबन राधा कृष्णलाई। जय हो।
व्यर्थै हामी मथुरा गएका, कृष्णसँग खै नाच्न पाएका।
व्यर्थै हामी मथुरा गएका, कृष्णसँग खै नाच्न पाएका।
राधा कृष्ण हाय हाय, लर्के जोबन राधा कृष्णलाई।
राधा कृष्ण हाय हाय लर्के जोबन राधा कृष्णलाई। राधा कृष्ण हाय हाय लर्के जोबन राधा कृष्णलाई।
स्वर्गबाट खसाइदेऊ डोरी, आउँछौ हामी तै डोरी नछोडी।
स्वर्गबाट खसाइदेऊ डोरी, आउँछौ हामी त्यही डोरी समाती।
राधा कृष्ण हाय हाय, लर्के जोबन राधा कृष्णलाई।
राधा कृष्ण हाय हाय लर्के जोबन राधा कृष्णलाई।
राधा जीवनं यस्य राधा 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 वाचि किं तस्य शेषः। भक्तवत्सल भगवानको
जय होस्।
परम मंगलमय भगवत स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत द्वितीय दिवसको आजको यस सत्रमा मञ्चमा स्थापित गर्नुभएका सम्पूर्ण देवी देवताका चरण कमलमा कोटि कोटि नमन गर्दै परम श्रद्धेय गणेश गुरु, परम श्रद्धेय व्यास गुरु, वाद्यवादनको माध्यमद्वारा साथ दिने सम्पूर्ण वाद्यवादक मित्रहरू, साथै यो हाम्रो दिव्य पावन कथालाई यन्त्रको माध्यमद्वारा देश तथा विदेशमा पुर्याउन सहयोग गरिरहनुहुने सम्पूर्ण मित्रहरू, साथै बराह दर्शन युट्युब च्यानलको माध्यमबाट हामीलाई देश विदेशमा हेरिरहनु भएको छ सम्पूर्ण यो च्यानल परिवार, साथै हाम्रो बहुत प्रेमी दिनेश कटेलज्यू बागमती जय बागमती युट्युब च्यानलबाट पनि उपस्थित हुनुहुन्छ। उहाँ सबैलाई यथायोग्य साधुवाद नमन गर्दै यो सत्सङ्गको लाभ, सत्सङ्गको सौभाग्य जुटाइदिनु हुने र नित्य निरन्तर भगवत सेवा गरेर भगवत सान्निध्यता प्राप्त गरिसक्नुभएका आदरणीय बुवा हिरण्य प्रसाद पोखरेलको राधा कृष्णका चरण कमलमा सद्गति भयो भन्ने कामना, प्रार्थना र स्मरणपूर्वक सत्पुत्रको कर्तव्य स्वरूप यत्रो विशाल ज्ञान यज्ञको आयोजनाद्वारा यो मध्य बानेश्वर हाइटमा सम्पूर्ण मध्य बानेश्वरवासीहरूलाई परम पावन भागवती गङ्गामा प्रवाहित गराउनुहुने कथाका आयोजक परिवार हाम्रो आदरणीय दुर्गा दाजु, टिका दाजु, अश्विनी दाजु, सेवन्तक दाजु भाउजूहरू, साथै दिदीहरू सबैमा राधे राधेको न्यानो अभिवादनपूर्वक सन्ध्याकालीन महात्म्यको सत्रमा हामी प्रवेश गर्न चाहन्छौँ। राधे राधे। सबैले भनौँ राधे राधे। भक्तवत्सल भगवानको परम श्रद्धेय व्यास गुरुदेवलाई म स्मरण गर्न चाहन्छु। व्यास गुरुदेवको उपस्थितिमा नै हामीले कथा गर्नुपर्ने हो। म वचनद्वारा भए पनि कहाँ हुनुहुन्छ, हाम्रो आवाज सुन्दै हुनुहुन्छ, हार्दिक नमनपूर्वक उहाँलाई स्मरण गर्दैछु। भक्तवत्सल भगवानको आउनुहोस्। यिनी वचनलाई नै उहाँबाट प्राप्त भएको स्वीकारोक्ति सम्झिन्छौँ हामी र कथामा अगाडि बढ्दछौँ। आज श्रीमद्भागवत महापुराणको महात्म्य, जुन पद्म पुराणको उत्तरखण्डको महात्म्य जसको परिचय हामीले हिजो गरिसकेका छौँ। प्रथम अध्यायबाट कथालाई आरम्भ गर्न गइरहेका छौँ। आरम्भमा भगवान श्री कृष्णचन्द्रको वन्दना गरिएको छ। महात्म्यको आरम्भमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वचन त यही हो, श्रीकृष्णाय वयं नमः। हामी श्री कृष्णलाई नमस्कार गर्दछौँ। कृष्णलाई मात्रै होइन, कृष्णमा एउटा विशेषता छ। भगवान हरिसँग सम्बन्धित रूप जति छन्, भगवान हरिका स्वरूप जुन छन्, तिनीहरूलाई मात्रै विशेष श्री भनेर भनिन्छ। अरू स्वरूपलाई श्री कमै भनिन्छ, श्री ब्रह्मा कमै भनिन्छ, श्री महादेव कमै भनिन्छ, श्री शङ्कर कमै भनिन्छ, श्री देवी कमै भनिन्छ, श्री दुर्गा कमै भनिन्छ। तर भगवान नारायणका स्वरूप भन्नुहोस् त, राम मात्रै त्यति भनिँदैन, श्रीराम भनिन्छ, हरि कमै भनिन्छ, श्री हरि भनिन्छ।
कृष्ण कमै भने श्री कृष्ण भनिन्छ। श्रीको अधिकारी भगवान नारायण हुनुहुन्छ। श्री भनेको ऐश्वर्य, छ प्रकारका ऐश्वर्यले युक्त हुनुहुन्छ भगवान नारायण, भगवान श्री कृष्ण। अथवा श्री भनेकी श्रिया राधा, भगवती राधा रानी, अथवा श्री भनेकी लक्ष्मी। एउटा रहस्यको यहाँ उद्घाटन गरिहालौँ। भगवानको स्वरूप कस्तो छ